दार्जिलिङ पहाडको सुदूरवर्ती गाउँहरूमा पर्ने एक गोर्खे समानदेन क्षेत्रमा बाटो नभएपछि आवत जावतमा समस्या भएको क्षेत्रवासीहरूले गुनासो पोखे। यसको साथमा उनीहरूले गाउँसम्म पुग्ने मोटर बाटो बनाइदिने अपील समेत गरेका छन्। उनीहरूका अनुसार आजको डिजिटल युगमा पनि आफूहरू पैदल हिँड्नुपर्ने बाध्यता रहेको उनीहरूको भनाइरहेको छ।
म अहिले बोलिरहेको छु तपाईँको रिम्बिक लोधोमा समष्टि है, जो चाहिँ पर्छ लास्ट गाउँ गोर्खे समानदेन भन्छ यो गाउँलाई। यो चाहिँ टुरिज्म एरियामा अलिक टपमै आउँछ टुरिज्मको लागि। र यो चाहिँ दार्जिलिङदेखि लगभग 90-100 किलोमिटरको दूरीमा अवस्थित रहेको छ यो गाउँ चाहिँ। सानो गाउँ छ है, दुईवटा गाउँ छ, रिम्बिकको उसमा पर्छ। यो चाहिँ समानदेन गोर्खे भन्छ। यो गाउँमा चाहिँ तपाईँको हामीले यो भिडियो बनाउनुको कारण चाहिँ के हो भन्दा चाहिँ यो बाटो हेर्नुहोस्, हाम्रो बाटोको अवस्था यस्तो छ अहिले पनि। हामीलाई डिजिटल युग भन्छ, डिजिटल इन्डिया भन्छ, त्यस्तो टाइममा पनि हामी यस्तो बाटो 5-6 किलोमिटर बाटोको पैदल यात्रा गर्नु परिरहेछ अहिलेसम्म पनि। हामी यस्तो जङ्गलको घनघोर जङ्गल छ तपाईँको, यस्तो डरलाग्दो जङ्गल छ यहाँ, मान्छे एक्लै दुक्लै हिँड्नु पनि डर छ यो जङ्गलको बाटो है। तपाईँलाई हामी त्यही भनेर अब तपाईँहरूले सक्दो, तपाईँहरू पनि कतिजना यो बाटो हिँड्नु भएको छ, आउनु भएको छ, तपाईँले भन्नुहुन्छ कि तपाईँहरूले सरकार सामु यो सबै बाटोको लागि माग गर्नुहोस्, तपाईँले है पाउनु सक्छ, तपाईँहरूले कसैले बोल्नु हुँदैन, आवाज उठाउनु हुँदैन भन्नुहुन्छ। त्यही कारण म चाहिँ भन्छु तपाईँले यो भिडियो चाहिँ सक्दो सक्दो सेयर गरिदिनुहोस् कि यो भिडियो चाहिँ सरकारसम्म पुगोस् है, हाम्रो यो बनाएको भिडियो चाहिँ। किनभने हाम्रो यो दुर्गम क्षेत्र भन्छ है गोर्खे समानदेन, अहिलेसम्म पनि बाटो छैन। 2000 तपाईँको अहिले 2026 हो होइन, तर पनि अहिले बाटै छैन। डिजिटल इन्डिया भन्छ है तपाईँको, अहिलेको युगमा सबै गाउँ गाउँमा बाटो छ है, बत्ती सबै छ, तर हाम्रो गाउँमा चाहिँ बाटो छैन तपाईँको है, डेभलप छैन बाटो। हामीलाई मेन चाहिँ दुख बिमार हुँदा साह्रो पर्छ गाउँमा चाहिँ। त्यही भनेर म यो सानो भिडियो बनाइरहेको छु है, तपाईँहरूले सक्दो सेयर गरिदिनुहोस्। र हामीलाई है यो बाटोमा हिँड्दाखेरि हेर्नु, बत्ती हेर्नुहोस्, बत्तीको पोल यसरी बाटै बाटो छ है, बत्तीको लाइनहरू, कुनै दिन एक्सिडेन्ट नहोस् होइन, किनभने हावापानी चल्छ यहाँ। हावापानी चल्दाखेरि के हुन्छ, यो बत्तीको तारहरू रुखले कुनै दिन यो रुखहरू पनि तपाईँको हाँगा झरेर तारहरू चुट्टिने डाउट हुन्छ है, त्यो तार चुटेर भरे केही नहोस् होइन। र यहाँ एकखेप यहाँनिर तपाईँको बाटोमा तपाईँको करेन्ट लिक भएर तपाईँको एउटा घोडाले पनि प्राण त्यागेको थियो है, प्राण घोडा एउटा बिचरा उहाँ भाइ सिरखोलाको हुनुहुन्छ, सिरखोला गुर्दुङ साइडको भाइको घोडा पनि बित्नु भयो यहाँ त्यही करेन्टले गर्दा तपाईँको। र यो भन्दै म है तपाईँहरूले यो सक्दो सेयर गरिदिनुहोस् यो भिडियो। ल धन्यवाद, यति भन्दै तपाईँहरूलाई म धन्यवाद भन्छु, धन्यवाद।